हेलो, म motivational writer and speaker Rajesh Kumar Baitha र आजको हाम्रो भिडियो एकदमै अद्भुत, एकदमै आश्चर्यजनक खालको छ। त्यही भएर यो भिडियोलाई एकदमै तपाईहरुले ध्यान दिएर सुन्नुहोला, किनभने यो भिडियोलाई तपाईहरुले राम्रो तरिकाले बुझ्न सक्नुभयो भने हुनसक्छ तपाईहरुको आउने भविष्यलाई एकदमै अद्भुत तरिकाले परिवर्तन गर्न सक्छ होला। र यो भिडियो हाम्रो यो ब्रह्माण्डकै सबभन्दा शक्तिशाली र ब्रह्माण्डकै सबभन्दा अद्भुत वर्डको बारेमा छ, जसलाई चाहिँ मैले the most powerful word of the universe भनेर नाम दिएको छु। र यो वर्ड हामीले एकदमै सुरुदेखि नै, बच्चादेखि नै चाहिँ भनौँ न विभिन्न ग्रन्थहरू, विभिन्न ऋषिमुनिहरूबाट पहिलादेखि नै सुन्दै आएको वर्ड हो। र त्यो वर्ड भनेको हाम्रो यो ओम भन्ने शब्द हो। र भनौँ न हामीले पहिलादेखि नै हामीलाई थाहा छ यो ओमको प्रयोग एकदमै धेरै भएको छ हरेक ग्रन्थहरूमा, हरेक ऋषिमुनिहरूदेखि लिएर ठुल्ठुलो महात्माहरूले, ठुल्ठुलो मानिसहरूले चाहिँ यो ओम शब्दको एकदमै धेरै प्रयोग गरेको पाइन्छ। तर खासमा चाहिँ यसको रहस्य के हो, यो ओम शब्दको प्रयोग किन गरिन्छ र यसको फाइदाहरू के छ, त्यो चाहिँ हामी थोरैलाई जानकारी छ। हामी प्रायःले चाहिँ यो ओम शब्दको फाइदाहरूको बारेमा हामीलाई थाहा छैन। त्यही भएर आजको यो भिडियोमा मैले यो ओम शब्दको बारेमा केही रहस्यहरू, केही फ्याक्टहरू तपाईँहरूलाई जानकारी दिन्छु। र सबभन्दा सुरुमा चाहिँ मैले तपाईँहरूलाई के बताउँछु भन्दाखेरि यो ओम शब्दको कारणले गर्दा हाम्रो यो जुन बडीको हिलिङ पावर हुन्छ, जुन प्रतिरोधात्मक क्षमता हुन्छ, त्यो प्रतिरोधात्मक क्षमतालाई एकदमै स्ट्रङ बनाउँछ, एकदमै भनौँ न पावरफुल बनाउँछ। र त्यही भएर अब पहिलो फाइदा हाम्रो भयो यो बडी इम्युनिटी पावर बढाउँछ, बडीको प्रतिरोधात्मक क्षमता बढाउँछ। अर्को फाइदा भनेको जस्तो कि यो मोटिभेसनल स्पिकरहरू, विभिन्न एसेम्ब्लीहरूमा बोल्नेहरू चाहिँ भनौँ न विभिन्न प्रोग्रामहरू गर्ने यो सिङ्गरहरूको लागि र विभिन्न अब कार्यक्रमहरूमा सहभागी भई आफ्नो वक्ताको रूपमा काम गर्ने मान्छेहरूको लागि यो ओम शब्दको उच्चारण एकदमै धेरै फाइदाजनक हुन्छ। किन भन्दाखेरि यो ओम शब्दको दैनिक उच्चारणले गर्दा हाम्रो यो भोइसलाई चाहिँ एकदमै स्विट बनाउँछ र भोइस हाम्रो एकदमै क्लियर र राम्रो बनाउने काम गर्दछ। त्यही भएर तपाईँले धेरै होइन, सधैँ बिहान 5 मिनटदेखि लिएर 10 मिनट पनि यो ओम शब्दको उच्चारण गर्नुभयो भने हाम्रो भोइस एकदमै स्विट हुँदै जान्छ। यो पनि हाम्रो लागि एउटा ओम शब्दको फाइदा नै हो। अर्को फाइदा भनेको जस्तो कि अब यो हाम्रो बडीभित्र यो जति पनि यो ग्यास्ट्रिकहरू हुन्छ र अरू अरू समस्याहरू हुन्छ, त्यो ग्यास्ट्रिकहरूको लागि पनि यो ओम शब्दको उच्चारणले एकदमै राम्रो काम गरेको हुन्छ। किन भन्दाखेरि जस्तो कि यो ओम शब्द हामीले उच्चारण गर्दाखेरि यो जुन हाम्रो तरङ्ग उत्पन्न हुन्छ, त्यो तरङ्गले चाहिँ भनौँ न पुरै हाम्रो भित्री युनिभर्स प्लस बाहिरी युनिभर्स दुवै युनिभर्सको पार्टिकलहरूलाई चाहिँ एकदमै एउटा अनौठो खालको तरङ्ग उत्पन्न गर्दछ। र भनौँ न यो भित्री युनिभर्स भनेको म यो हाम्रो शरीरभित्रको जति पनि क्रियाकलापहरू हुन्छ, एक्टिभिटिजहरू हुन्छ, त्यसलाई मैले भित्री युनिभर्स भनेको छु। र बाहिरी युनिभर्स भनेको यो भनौँ न हाम्रो यो नर्मल हामीले जुन बुझेका छौँ, जुन हामीले पढेका छौँ, यो आकाशगङ्गाहरू विभिन्न ग्रहहरूको समूहको जुन युनिभर्स छ, जुन ब्रह्माण्ड छ, त्यो ब्रह्माण्ड भयो। र भनौँ न यो ओम शब्दले हामीले उच्चारण गर्दाखेरि यसले चाहिँ एकदमै मोस्ट पावरफुल, एकदमै एउटा अनौठो खालको, युनिक खालको यो तरङ्ग उत्पन्न गर्दछ। र त्यो तरङ्गले भनौँ न यो ब्रह्माण्डमा भएको यो कस्मिक इनर्जीलाई चाहिँ भनौँ न एकदमै मोस्ट पावरफुल बनाइदिन्छ। त्यो कस्मिक इनर्जीलाई चाहिँ पावरफुल बनाएर त्यो कस्मिक इनर्जीलाई हाम्रो सबकन्सियस माइन्डसँग कनेक्ट गरिदिन्छ। र त्यो कस्मिक इनर्जीको कारणले गर्दा भनौँ न हाम्रो बडीभित्रको जति पनि एबनर्मल एक्टिभिटिजहरू हुन्छ, जति पनि यो भनौँ न अलिकति नमिल्ने खालको कुराकानीहरू हुन्छ, त्यो सबैलाई चाहिँ एकदमै हिल गर्नको लागि एकदमै राम्रो काम गरेको हुन्छ। अब यो कस्मिक इनर्जी के हो त? यो कस्मिक इनर्जी भनौँ ब्रह्माण्डमा चाहिँ धेरै प्रकारको इनर्जीहरू छ, धेरै इनर्जी छ र त्यो इनर्जीहरूको समूहलाई, त्यो इनर्जीहरूलाई नै कस्मिक इनर्जी भनिन्छ। र यो कस्मिक इनर्जी यति पावरफुल छ कि त्यसलाई हामीले राम्रो तरिकाले युटिलाइज गर्न सक्यौँ भने हामीले आफ्नो जीवनमा जे पनि गर्न सक्छौँ। र मैले अघि भनौँ न यो स्विट भोइसको लागि, ग्यास्ट्रिकको लागि हिलिङ पावरको बारेमा मैले बताएको थिएँ। अर्को पनि यो भनौँ न ओम शब्द उच्चारण गर्दाखेरि अरू पनि धेरै फाइदाहरू हुन्छ। जस्तो कि अब हामी कुनै बेला अब स्ट्रेस फिल गर्छौँ, चिन्ता फिल गर्छौँ, एकदमै भनौँ न हामी तनावमा हुन्छौँ, हो त्यतिखेर पनि यदि हामीले केही समय पनि यो ओम शब्दलाई उच्चारण गर्यो भने यो हाम्रो भनौँ विभिन्न थकान, चिन्ता, एङ्जाइटीहरू, यो विभिन्न प्रेसरहरूलाई पनि मुक्ति दिलाउनको लागि ओम शब्दले एकदमै धेरै काम गरेको हुन्छ। यो पनि एउटा एकदम राम्रो फाइदा नै हो। अर्को भनेको जस्तो कि हाम्रो यो माइन्डलाई एकदमै पिसफुल राख्नको लागि, हाम्रो मस्तिष्कलाई शान्त पार्नको लागि यो ओम शब्दलाई हामीले जति उच्चारण गर्छौँ त्यति नै फाइदाजनक हुन्छ। र अर्को सबभन्दा राम्रो फाइदा भनेको यो ओम शब्दको उच्चारणले गर्दा हाम्रो यो मस्तिष्कको पावर भनौँ न यो ब्रेन क्यापेसिटी चाहिँ बढाउने काम गर्छ। त्यही भएर यो त एकदमै कम भयो, मै भनौँ यो ओम शब्दको एकदमै धेरै फाइदाहरू छ। र यो भनौँ न विभिन्न साइन्टिस्टहरूले, विभिन्न महात्माहरूले अहिलेसम्म गर्दै आएको विभिन्न रिसर्चहरू अनुसार, विभिन्न अनुसन्धान अनुसार धेरै फाइदाहरू छ। यो संसारकै सबभन्दा मोस्ट पावरफुल वर्डको रूपमा चाहिँ ओमलाई लिएको छ र यो फाइदाहरू भयो।
अब मैले तपाईहरुलाई केही फाइदाहरू त्यो यो ओम शब्दको उच्चारणको केही फाइदाहरू मैले बताइसकेँ। अब यसलाई कसरी इफेक्टिभ तरिकाले हामीले प्रयोग गर्न सक्छौँ त्यो केही तरिकाहरू पनि म तपाईहरुलाई बताउन चाहन्छु। जस्तो कि यो बिहानको जुन भनौँ न 4 बजेदेखि लिएर 5 बजेको जुन समय हुन्छ त्यो समयमा तपाईहरुले यदि भनौँ न बिहान धेरै पनि होइन 5 देखि 10 मिनटसम्म पनि यो शब्दलाई चाहिँ अलिकति राम्ररी तरिकाले उच्चारण गर्न सक्नुभयो भने यसबाट तपाईहरुले एकदमै धेरै फाइदा लिन सक्नुहुन्छ। र भनौँ न यो उच्चारण गर्दाखेरि प्रायः यदि तपाईहरुलाई मेडिटेसन गर्न आउँछ भने एकदमै राम्रो हो, किन भन्दाखेरि हामीले मेडिटेसन गर्ने फर्ममै यसलाई उच्चारण गर्ने हो। अब त्यो उच्चारण गर्ने बेलामा चाहिँ बिस्तारै चाहिँ आफ्नो श्वासलाई चाहिँ माथि तान्नुहोस् हैन, अनि जब श्वासलाई चाहिँ बिस्तारै तल छोड्नुहुन्छ नि हो त्यतिखेर छोड्ने बेलामा चाहिँ यो ओम शब्दलाई चाहिँ उच्चारण गर्नुहोस् हैन। यसरी तपाईहरुले लगभग 21 पटक उच्चारण गर्नुभयो भने बडीभित्र चाहिँ एकदमै धेरै इम्प्रुभमेन्टहरू ल्याउँछ, एकदमै धेरै चेन्ज गर्छ। यो ग्यास्ट्रिक औषधिहरू ग्यास्ट्रिकको लागि पनि एकदमै राम्रो काम गर्छ र मैले अघि जति पनि फाइदाहरू बताएको छु त्यो सबै फाइदाको लागि एकदमै प्रभावकारी हुन्छ। र म यो भिडियोभन्दा अघिल्लो भिडियोहरूमा सबकन्सियस माइन्डको बारेमा एकदमै डिटेलमा बताइसकेको छु र यो भिडियोमा कस्मिक इनर्जीको कुरा आएको छ। हाम्रो सबकन्सियस माइन्डको फङ्सन यही कस्मिक इनर्जीको थ्रु नै हुन्छ र ब्रह्माण्डमा यति धेरै इनर्जीहरू छ जसलाई हामी युटिलाइज गर्न सक्यौँ भने हामी जे पनि गर्न सक्छौँ। र त्यो इनर्जीहरूलाई युटिलाइज गर्ने केही तरिकाहरू छ। त्यो तरिकाहरूमध्ये सबभन्दा प्रभावकारी तरिका भनेको यो ओम शब्दलाई उच्चारण गर्नु हो। र अर्को भनेको जस्तो कि हामीले सधैँ यदि एकदमै पावरफुल थिङ्किङ सहित मेडिटेसन गर्यो भने पनि यो ब्रह्माण्डको कस्मिक इनर्जीहरूलाई हामीले आफ्नो बडीभित्र ल्याएर चाहिँ त्यो कस्मिक इनर्जीहरूलाई ल्याएर एकदमै धेरै इन्फर्मेसनहरू गेन गर्न सक्छौँ, एकदमै धेरै कुराहरू सिक्न सक्छौँ र हाम्रो आफ्नो लाइफलाई चाहिँ चाहे जस्तो एउटा मृत रूप दिन सक्छौँ, एउटा राम्रो र गुणस्तरीय खालको जीवनयापनको लागि हामीले एउटा बाटो बनाउन सक्छौँ। र आजको भिडियोको लागि मैले ओम शब्दको बारेमा यति नै भन्न चाहन्छु। र भनौँ न अब नेक्स्ट भिडियोहरूको लागि अब तपाईहरुले कुर्दै गर्नुहोस् र नेक्स्ट भिडियोहरूलाई अझै इफेक्टिभ बनाएर ल्याउँदैछु। र त्यसको लागि तपाईहरुले यो भिडियोको तपाईँको भनौँ न यो लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। सकेसम्म बेल आइकन थिच्नुभयो भने हाम्रो जति पनि भिडियोहरू आउँछ।